बागलुङको रामरेखा स्थित रमणीय जंगलको बीचमा रहेको कालिका मन्दिरमा चैत्राष्टमीको दिन पूजा गर्ने श्रद्धालुको ठूलो भिड लाग्यो। प्रत्येक वर्ष यस मन्दिरमा बडा दशैं र चैती दशैंको अवसरमा विशेष पूजा अर्चना हुने गर्दछ। मन्दिरमा पूजा गर्ने भक्तजनहरू उत्साहका साथ बिहानैदेखि लामो लाइन बसे। कालिका भगवती मन्दिरमा आएर पूजा गर्दा मनले चिताएको पूरा हुने जनविश्वास छ।
मनले चिताएको भगवती माताले चाहिँ एकदम साक्षात पुरा गर्नुहुन्छ भन्ने सबै जनमानसमा चाहिँ विश्वास छ।
देवी सत्यदेवी भगवती माता भनेर पुज्छन् मान्छेहरूले, त्यही भएर आउने गरे।
15औं शताब्दीको वास्तुकलात्मक महत्व एवं धार्मिक आस्था बोकेको कालिका भगवती मन्दिरको महिमा बढ्दै गएको छ।
भनेको कुरा पुर्याउने भएको हुनाले नै मान्छेहरूको यस्तो भिड लागेको।
मन्दिरमा पूजा अर्चना गर्न देशभरबाट मात्रै नभई भारतबाट समेत भक्तजन आउने गर्दछन्। यसबाट आन्तरिक तथा बाह्य धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने गरेको छ।
चारवटा ढोकामा तीनटा ढोका मात्रै खोलिनेछ, एउटा ढोका कहिले पनि खोलिन्न। र हामीले त्यहाँ बलि लिएर आउनेलाई छुट्टी व्यवस्थापन गरेका छौँ भने वृद्धहरूलाई, अपाङ्गहरूलाई, असहायहरूलाई त्यहाँ चाहिँ तीनवटा लाइनको उसमा चाहिँ हामीले उहाँहरूलाई छिटो र छरितो पूजा गर्ने व्यवस्था मिलाएका छौँ।
विशेष गरी बडा दशैं र चैते दशैंमा मात्र नभई हरेक शनिबार, मंगलबार यस मन्दिरमा श्रद्धालुहरू ठूलो संख्यामा पुग्ने गरेका छन्। मन्दिरमा रोट नरिवलसँगै फलफूल चढाउने गरिन्छ। यस वर्षको चैते दशैंभर झण्डै 5 लाख भक्तजनले मन्दिर दर्शन गर्ने आकलन गरी त्यसै अनुसार तयारी गरिएको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।